यहोशू 12। इजरायलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशको राजाहरू यिनै हुन्। हेशबोनवासी एमोरीहरूको राजा सिहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको बाँझदेखि आधा गिलाद र अम्मोनीहरूको सिमानाको एबोक नदीसम्म र पूर्वी अराबा किन्रेत झिलदेखि अराबाका समुद्र अर्थात् खारा समुद्रसम्म, बेत एसिमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिस्गाको भिरालो ठाउँ मुनिको देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एद्रईमा बस्ने रपाईहरूको बचेका बासानका राजा ओग, जसले हेर्मोन डाँडा, सलका र सारा बासानमा गसुरीहरू र माकातीहरूको सिमानासम्म र हेब्रोनका राजा सिहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुको दास मोशा र इस्राएलीहरूले उनीहरूलाई जिते। परमप्रभुका दास मोशाले रुबेनीहरूलाई, गादीहरूलाई र मनस्सेको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम यर्दन वारी लेबनानको बेसीको बालगाददेखि सेईरको उकालोमा भएको हालाक डाँडासम्मको देशका जुन जुन राजालाई यहोशू र इजरायलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इजरायलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए, ती यी नै हुन्: पहाडी देश, तराई, अराबा, पहाड, उजाड स्थान र नेगेब भनिने दक्षिणी देश, अर्थात् हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र एबुसीहरू रहने देशहरू। एरिहोको राजा एक, बेथेलका नजिकको एका राजा एक, यरूशलेमका राजा एक, हेब्रोनका राजा एक, यर्मुतका राजा एक, लाकिसका राजा एक, एग्लोनको राजा एक, गेजेरको राजा एक, दबीरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, आरादका राजा एक, लिब्नाका राजा एक, अब्दुल्लाहमका राजा एक, मक्केदाका राजा एक, बेथेकका राजा एक, अब्तुहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लसारोनको राजा एक, मादोनका राजा एक, हासोरका राजा एक, सिमरोन मोनका राजा एक, अक्षाबका राजा एक, तानाकका राजा एक, मगिद्दोका राजा एक, कादेशका राजा एक, कर्मेलको योकनाम राजा एक, डोरको डाँडाका राजा एक, गिलगालको गयीमका राजा एक र तिर्साका राजा एक। यी सबै गरेर 31 राजाहरू थिए।